कस्तो मजाको देखेको कि।
जय मसीह, नमस्ते सबैजनालाई। आज तपाईहरुको बीचमा अनि रौनक मसलाको किचनमा तपाईलाई स्वागत गर्दछु। आज पानी परिराखेको छ, बाहिर हावा आइराखेको छ, जाडो मौसम छ। यहाँको बीचमा आज मैले आलु र प्याजको पकौडा बनाएर खाने चाहिँ योजना गरेको छु। जहाँसम्म लाग्छ अनि यो पकौडा बनाएर तपाईहरुको बीचमा यसरी पेश गर्नेछु। यो पकौडा हेर्दा तपाईहरुलाई पनि खाउँ खाउँ जस्तो मन लाग्छ होला। हुन्छ, तपाईहरुको बीचमा अनि यो आलु पकौडा बनाउने केही विधिहरू छन्, तपाईहरुको बीचमा म यसरी राख्नेछु। सबैभन्दा पहिला मैले यो दुईटा आलु यसरी लिइराखेको छु। हेर्नुहोस्, यो आलुलाई चाहिँ मैले यो मुला कोर्ने कोरेसोमा चाहिँ मैले यसरी कोर्नेछु। हुन्छ, मैले यो आलुलाई यसरी कोर्दैछु। कोर्न सकिन लागिसकेको छ। आलु यसरी भुजुरी जस्तो भएको छ। यो भयो आलु र प्याज यसरी यो मिश्रण भयो। अब यसमा अरू मसलाहरू पनि हाल्नुपर्छ। अरू मसलाहरूको मिश्रणमा यहाँ मैले लिएको छु अदुवाको टुक्रा छ, अनि हरियो खुर्सानीको टुक्रा पिस पिस बनाएर काटेको छु, लसुनको टुक्रा छ, अनि यहाँ धनियाँ पनि मैले काटेर यसरी राखेको छु। अनि यो खुर्सानी हो, यो बेसार अनि यो जिरा हो। यो हाम्रो रौनक मसलाको यो पुरै यो जिरा खुर्सानी बेसार चाहिँ हाम्रो स्पेसल हो यो। यदि तपाईहरुलाई चाहिन्छ भनेदेखि पनि यसमा चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि हामीले यसरी उपलब्ध गराउनेछौँ। अब आउनुहोस्, यसमा मैले यो अदुवाको टुक्रालाई मैले यसरी हाल्दैछु। म लाई नै यो हाल्दै जाँदैछु अनि खुर्सानी पनि यसरी हाल्दैछु मैले। त्यसपछि यो लसुनको टुक्रा भयो, लसुनको टुक्रा पनि हाल्दैछु। जुन अदुवा लसुन भन्ने चिज हाम्रो सबैको भान्सा घरमा हुने चिज हो। यसले धेरै कुरालाई फाइदा गराउँछ र यो पकौडामा यसले झन् बढी स्वाद दिन्दछ। र अनि यो खुर्सानी पनि आफूलाई कतिको पिरो खान मन लाग्छ त्यो अनुसार चाहिँ हामीले हाल्नेछौँ। अनि जिरालाई भयो, यो सबै मसलाहरू यसरी हाल्नेछौँ। टुक्रालाई पनि मैले यसरी हाल्ने। अनि हाम्रो त भयो यो मसलाको आइटमहरू यसरी राखिसकेको छु मैले। यसरी हामी यसलाई मल्नेछौँ। तयारी भइसकेको छ। अब यसलाई हामीले प्यानमा तेल तताएर हामी फ्राई गर्नेछौँ। म चाहिँ यसमा तेल हाल्दैछु, धेरै नै चाहिन्छ। यो तेल तात्दैछ। यो तेल चाहिँ अलिक मजाले तातेको हुनुपर्छ। तेल नतातिकन हाल्दाखेरि तेलको गन्ध आउँछ, जसले गर्दा पकौडा मिठो हुँदैन। तेल चाहिँ मजाले तातेको हुनुपर्छ। जब तेलमा अलि बाफ आउन थालेपछि अनि बल्ल हामीले चाहिँ जसरी अघि यो मिश्रण बनिएको थियो, यो मिश्रणलाई हामीले यसरी सानो सानो गरेर तेलमा चाहिँ यसरी हामीले हाल्नुपर्छ। यसरी हामी हाल्दै जाउँ अनि अलिकति खैरो नभएसम्म हामी यसलाई चाहिँ तेलमा चाहिँ अलिक पकाउन दिनुपर्छ। हुन्छ, हाम्रो पकौडा तयारी हुँदैछ। हामी जाडोमा तातो तातो पकौडा यसरी खाएर हाम्रो पाहुनाहरूको मन पनि हामीले खुसी पार्न सक्नेछौँ र हामी आफै पनि खुसी हुनेछौँ।
अलि खैरो हुन्जेल हामीले यो पकाउनु पर्नेछ। हामीले यसलाई फेरि यसरी पल्टाउनेछौँ। ग्यासलाई हामीले ठिक्क मात्रामा पारेर राख्नेछौँ। धेरै आगो चर्को हुँदा पनि यो डढ्ने अलिकति डर हुन्छ, त्यही कारणले हामीले मधुरो रागमा यसलाई पकाउनेछौँ। हेर्नुहोस्, पकौडा राम्रो हुँदैछ, तयार भइसकेको छ। हेर्नुहोस् कति राम्रो छ, हेर्दै खाउँ खाउँ लाग्ने। मेरो अगाडि चिया, तातो तातो चिया पनि तयारी छ। अब हामी यो चिया अनि यो पकौडा अनि खाजाको रूपमा हामी खानेछौँ अनि मनमा हामी आनन्द महसुस गर्नेछौँ। कस्तो बनेछ म अलिकति टेस्ट गरेर हेर्छु है। बाहिर पानी परिरहेको छ, तातो चिया तातो पकौडा। आजको त दिनै राम्रो भएको छ, मिठो भएको छ पकौडा। तपाईँहरू पनि घरमा यसरी बनाएर खान सक्नुहुन्छ, आफ्नो परिवारलाई खुवाउन सक्नुहुन्छ। हस् त, धन्यवाद, नमस्ते।
मैं तो बहुत ज़्यादा खुश हूँ घर में। मेकअप करो, वीडियो बनाओ, कपड़े धो, खाना बनाओ, सफाई करो, बर्तन करो, पर मैं घर पे हूँ, सेफ हूँ, खुश हूँ मैं।
Can I take your order, please? Let's eat to the beat.
No, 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 no.
झन् दुध हेरिराख्यो, सुर्रै उम्लेर गइहाल्यो।